दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी, आरएमटी मिडियामा स्वागत छ तपाईहरुलाई। मैले आजसम्म दिन प्रतिदिन एक एक दिन गरेर एक पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर एम ढकालका विषयमा, जो कि इनिसा विक हत्या प्रकरण बलात्कार पछिको दर्दनाक हत्या गरेका थिए नरपिशाचहरूले चारजनाले, हैन, त्यसको इन्साफ दिँदै आइरहेका थिए एम ढकाल, दिपेश ढकालका बुबा। यो विषय मैले भिडियो बनाउँदै आइरहेको छु। तर पनि आज हजुरहरूको माझमा म यस्तो खुलासा गर्नेवाला छु कि सत्य तथ्य सामाजिक सञ्जालमा भाइरल भएको हिसाबले मैले चाहिँ फेरि नयाँ न्युज लिएर आइसकेको छु। आखिर त्यहाँनिर के थियो त भन्ने कुरा थाहा पाउनुभन्दा अगाडि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला। र अर्को कुरा साथीहरू, आखिर म त्यो पोस्टमार्टम रिपोर्टको बारेमा लास्टमा भन्ने छु। आखिर पुलिस प्रशासनले र उहाँका सबैजनाले के छुपाइरहेका छन्, के लुकाइरहेका छन् जनताहरूबाट भन्ने कुरा। त्योभन्दा पनि पहिला यो भिडियो हेर्नुहोस्।
फर्स्ट अफ अल त त्यो बाउलाई सलाम। इनिसा विकलाई बलात्कार गरी हत्या गर्ने चार अपराधी मध्ये एकजनाको बाउले मेरो छोराले बलात्कार गरी हत्या गरेको प्रमाणित भएमा फाँसीको सजाय मेरो छोराबाट सुरुवात गरियोस् भनेर भिडियो बनाउनु भएको रहेछ। उहाँको स्वरहरू, ओठहरू थरथर थरथर काँपिरहेको थिए, बडो मुस्किलले त्यो ओठहरू निस्किरहेको थियो। एकदम हिम्मतले भन्नुभएको छ। फेरि पनि सलाम छ। वास्तवमा त्यस्तै नै हुनुपर्छ। एउटा बच्चा राम्रो हुनु अथवा नराम्रो हुनुमा तपाईँ हामी सबैजनाको उत्तिकै हात र भूमिका हुन्छ। परिवारबाट दिने पारिवारिक शिक्षा, स्कुलबाट हासिल गर्ने शिक्षा र कानुनले दिने शिक्षा सबैमा भर पर्छ। बिहेबारी 20 वर्ष पारी भनेर कानुनले भनेको छ नि, त्यो कुराहरूलाई कार्यान्वयनमा ल्याउन चाहिँ तपाईँ हामीले नै भूमिका खेल्नुपर्छ। जब बच्चा टिनेजर प्लस हुन्छ, मेरो बच्चा सानो छ, यस्तो सरम लाग्ने लाज हुने कुराहरू गर्नु हुँदैन भनेर छुपाउने होइन, उनीहरूसँग खुलेर कुरा गर्नुपर्छ, साथी बनिदिनुपर्छ। माया भनेको यो, सम्बन्ध भनेको यो, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, तिमीसँग कोही त्यस्तो मान्छे जोटेको छ कि छ भने कस्तो छ, राम्रो कुरालाई सपोर्ट गर्नुपर्छ भने नराम्रो कुरालाई अलर्ट गर्नुपर्छ। परिवारबाट दिने शिक्षाको पनि उत्तिकै भूमिका हुन्छ। र यस्ता खालका कुराहरूमा स्कुले पाठ्यपुस्तकमा पनि कम्पलसरी इन्क्लुड गर्नुपर्छ। यति गर्दा गर्दै पनि यस्ता खालका घटनाहरू घटे भने कानुनले सत्यमा टेकेर अपराधीलाई सजाय दिनुपर्छ। अनि मात्रै हाम्रो समाजलाई अपराधबाट शून्य बनाउन सकिन्छ। हामी स्वतन्त्र राज्यमा छौँ, चित्त नबुझेका कुराहरू खुलेर गर्न पाउँछौँ। र अहिले आक्रोश पोख्ने ठाउँ भनेको चाहिँ सामाजिक सञ्जाल, सडकहरू भएको छ। सदनबाट हुनुपर्ने कुराहरू नभएर सडकहरू तातिरहेको हुन्छन्। अधिकार माग्नलाई मान्छे सडकमै आउनुपर्छ। यस्तै कुराहरू, राज्यका यही गतिविधिहरू मन नपरेर यत्रो आन्दोलन गरेर अहिले चुनाव भयो, नयाँ सरकार बन्न लागेको छ। र अब बन्ने सरकारले साँच्चीकै जनताका हितमा बसेर काम गर्छ, अपराधलाई साँच्चीकै निर्मूलै पार्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अनि जब जब यस्ता खालका घटनाहरू घट्छ नि, एक खाले मान्छेहरू चाहिँ समाजमा सामाजिक सद्भाव भड्काउने तरिकाले जातिको, पार्टीको नाम दिएर झन् एक आपसमा लडाउने, जुधाउने, बजाउने गरिरहेको हुन्छन् कि। यो कुराहरूमा साँच्चीकै राज्यले ध्यान दिन्छ। अब न्यायको लागि सधैँभरि जनताहरूले मात्रै आवाज गरेर मलाई न्याय देऊ, न्याय देऊ भनेर कराउनु पर्ने, सडक तताउनु पर्ने कामहरूको चाहिँ अन्त्य हुन्छ भन्ने कुरामा चाहिँ हामी साँच्चीकै विश्वस्त ढुक्क छौँ।
चारजना हत्यारा मध्ये एकजनाको बाउलाई कसैले सल्युट हानिरहेका छन् भनेपछि कसैलाई नराम्रो भनिरहेका छन्, कसैले राम्रो भनिरहेका छन्, हिम्मतको दाद दिनुपर्छ, अरे बहुत हिम्मतवाला हुन् भनिरहेका छन्। कसैले चाहिँ के भनेछन्, कोहीले फटाहा भनेछन्, आफ्नो छोरो निर्दोष साबित गर्न आयो भनिरहेका छन्, कसैले भनिरहेका छन् नाबालक साबित गर्न आयो भनिरहेका छन्। तर नाबालक साबित चाहिँ भइसके दर्शकबिनहरू। अब चाहिँ यति मात्रै बाँकी छ कि हामी जनताले अब फोर्स गरेनौँ भनेपछि यो बलात्कारी पनि होइन, यो हत्यारा पनि होइन, यो चाहिँ आफ्नो साथीको लागि साथ सपोर्ट गर्न गएको हो भन्ने कुरामा निष्कर्ष निकालेर त्यसलाई समाप्त गरिदिन्छन्। त्यसैले त्योभन्दा अगाडि अझ यो भिडियो हेर्नुहोस्।
यदि मेरो छोराले इनिसा विकको बलात्कार गरेकै हो भने मेरो छोरालाई फाँसीको सजाय दे सरकार भनेर अहिले आरोपितका बुवा सोसियल मिडियामा आउनुभएको छ। उहाँ भन्नुहुन्छ कि यदि मेरो छोराले साँच्चीकै इनिसा नानुको बलात्कार गरेकै हो भने म मेरो छोरालाई फाँसीमा लट्काउन तयार छु। अहिले अब आउने नयाँ नियम नीतिले चाहिँ फाँसीको सजाय ल्याउनुपर्छ, जो चाहिँ मेरो छोराबाट म सुरुवात गर्न चाहन्छु। यदि मेरो छोरा पीडित, यदि मेरो छोरा दोषी छ भनेर उहाँले भन्नुभएको छ आफ्नै मुखले, होइन। आरोपितका बुवाले चाहिँ इनिसा विकको बोयफ्रेन्डले आफ्नो छोरालाई फोन गरिसकेपछि छोराले गरेको कुराकानी पनि उहाँले फुटेजमा राख्नुभएको छ है। यो कतिको सत्यता छ? यो कुराबाट चाहिँ म के कुरा प्रष्ट भयो भन्दाखेरि, कि त उहाँहरूको अब ठुलो मान्छेको साथ छ है, उहाँलाई कन्फिडेन्ट छ, यदि त्यस्तो होइन भने उहाँहरू निर्दोष छ भन्ने कुरा बुझिन्छ है, नभए त आफ्नो छोराले कसैलाई पनि फाँसीमा चढाउँदैन। अब बाँकी कुरा त के भएको थियो, कसरी बलात्कार, साँच्चीकै सामूहिक बलात्कार भएको थियो कि या त केही घटनाको अर्कै मोड लिन्छ कि, त्यो त अब अनुसन्धान भइरहेको छ, अनुसन्धान ब्युरोले दिने कुरा हो है। हामी त अहिले प्रतिक्रिया मात्र गर्न सक्छौँ। जे भए पनि होइन, यहाँनिर यदि दोष गरेकै हो, बलात्कार गरेकै हो भने त उहाँहरूले सजाय त पाउनु नै पर्छ होइन। यदि त्यस्तो होइन भनेपछि त्यसपछिको कुरा त होइन अनुसन्धानपछि थाहा नै भइहाल्ला। अहिले हजुरहरू कतिजनाले चाहिँ हेर्नुभयो उहाँको इन्टरभ्यू, उहाँले आफूले बनाएको भिडियो होइन, दोषीको बुवाले मैले भर्खरै भेटेँ है, त्यसमा मेरो क्लिप पनि राख्नु भएको रहेछ, अरू सोसियल मिडियाको मान्छेहरूले मेरो क्लिप पनि आदि बोलेको राख्नु भएको रहेछ। त्यसमा चाहिँ अन्यथा अर्थ नलागोस्, मैले भन्न खोजेको कुरा चाहिँ पछिसम्म सुनिँदाखेरि चाहिँ बुझिनेछ भन्न चाहन्छु म चाहिँ। मलाई चाहिँ एकदमै कन्फ्युज लागिरहेको छ कि घटनाले अर्कै मोड लिन्छ कि जस्तो मलाई भित्रैबाट त्यस्तो महसुस पनि भइरहेको छ है। जे भए पनि अब बलात्कार गरेको, सामूहिक बलात्कार गरेको भने त सजाय भोग्नु नै पर्छ होइन। अब हेरौँ घटनाले कस्तो मोड लिन्छ है, हामी सबैजना वेटिङमा छौँ है, सजाय के कस्तो हुन्छ।
हेर्नु साथीहरू, तपाईँ देख्नुभयो नि आखिर के चलिरहेको छ हाम्रो समाजमा। कोहीले राम्रो भन्छन् एम ढकाललाई, कोहीले नराम्रो भन्छन्। आखिर यसको निष्कर्ष कहिल्यै पनि निस्किन्न। किन भनेपछि जहाँ पैसा र पावर छ त्यहाँ हरेक कुछ बिक्छ के, बुझ्नुभयो नि साथीहरू। तिनले जतिसुकै सोसल मिडियामा भुके पनि, जतिसुकै नराम्रो भने पनि तिनको पर्दाफास भइसकेको छ। अब
इनिसा विकलाई बलात्कार गर्ने ती चारजना केटाहरू चाहिँ 18 वर्षभन्दा मुनि नै भएको चाहिँ स्पष्ट भएको छ हैन, त्यो प्रुभ भएको छ। अनि अब चाहिँ यो भइसकेपछि यो केसमा चाहिँ दुईटा तरिकाको पर्सेप्सन आउँछ, सोचाइ आउँछ हैन। के भने अब फर्स्ट भनेको सुप्रिमेसी अफ ल हैन। अब एकोर्डिङ टु ल हेर्ने हो भने चाहिँ अब 18 वर्षभन्दा मुनिको कुनै पनि मान्छेले केही अपराध गरेको छ भने चाहिँ उसलाई अब सुधार केन्द्रमा लैजाने हो कि कसो कसो गर्ने हो, त्यस सम्झाइ बुझाइ गर्ने काम गरिन्छ कति वर्षसम्म कतिसम्म हैन। अनि अर्कोतर्फ के रहेको छ भने हामीले प्र्याक्टिकल्ली हेर्ने हो भने क्या, अब प्र्याक्टिकल्ली नै हामीले त्यो घटनालाई हेर्ने हो भने कुनै पनि एउटा बालबालिका लाइक नो म्याटर के हो, जति नै सानो होस् होइन, जतिसुकै उसको उमेर होस्, एउटा मान्छेलाई त्यो हुन्छ नि मानवताहीन व्यवहार गरेर बलात्कार गरेर त्यस्तो निर्दय तरिकाले मार्न सक्ने त्यो मान्छेलाई अब के बलात्कारी त्यस्ता ती कुलङ्कारहरूलाई चाहिँ हामीले अब सुधार केन्द्रमा लगेर राखेर चाहिँ इनिसाले हुन्छ नि न्यायको अनुभूति गर्ला नि त, उसको सोलले न्यायको अनुभूति गर्ला, उसको फ्यामिलीले न्यायको अनुभूति गर्ला, हामी सबै महिलाले न्यायको अनुभूति गरौँला होइन, त्यो प्रश्न चिन्ह आउँछ क्या।
तपाईँलाई थाहा छ कि छैन, सुर्खेत जिल्लामा एउटा इनिसा विक हत्या प्रकरण जसले कि बलात्कारपछि चारजनाले दर्दनाक मौत गरेका छन्, तडपाई तडपाई हत्या भाँचेर रक्तामय बनाएर जसले हत्या गरेका छन्, त्यसको अब निसाफ भइसकेको छ साथीहरू। हाम्रा सुधीर राज शाही जो कि त्यहाँका एसपी हुनुहुन्छ, उहाँले दिएको स्टेटमेन्ट पहिला सुन्नुहोस्।
पोस्टमार्टम रिपोर्ट पनि आइसकेको हो?
आइसक्यो।
के छ त्यसमा, के देखा छ अलिअलि?
पोस्टमार्टम रिपोर्टमा चाहिँ मृत्युको कारण मृतकको यौनाङ्गमा भएको घाउ, भित्री पार्टमा भएको घाउ, त्यसबाट भएको रक्तस्रावको कारणले भनेको छ, जुन चाहिँ बलात्कारको कारणले भएको छ। जबरजस्ती करणीबाट मृतकको यौनाङ्गमा घाउ भयो अनि त्यो घाउबाट अत्याधिक रूपमा रक्तस्राव भएर त्यही रक्तस्रावको कारणले मृत्यु भयो भने त हामीले सिम्पल उसमा बोल्दाखेरि बुझ्नको लागि चाहिँ जबरजस्ती करणीको कारणले भएको घाउबाट आएको रक्तस्राव भएर मृत्यु भएको छ।
तर हामी त्यसलाई मान्न हुँदैन, त्योभन्दा पनि अझ गोप्य रहस्य यो हो। ल हेर्नुहोस्, स्क्रिनमा हेर्नुहोस् साथीहरू, सुधीर राज शाही उहाँको जो एसपी हुनुहुन्छ उहाँले भनेको र यो सामाजिक सञ्जालमा भाइरल भएको न्युज जसले कि राजेन्द्र भन्नेजीले हाल्नु भएको छ र धेरैजनाले हाल्नु भएको छ यस्तो न्युज। उहाँहरूको न्युज अनुसार चाहिँ के भएछ भनेपछि चारजनाले बलात्कार गरिसकेपछि पाठेघरमा घाउ भएर त्यहाँबाट अत्याधिक रक्तस्राव भएको कारणले गर्दाखेरि इनिसा विकको मृत्यु भएको छ भन्ने कुराहरू आइरहेका छन्। हजुरहरूको प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै यस्तै न्युज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मको लागि बाई बाई।